नमस्कार, आज म गोरखापत्रमा प्रकाशित समसामयिक सामान्यज्ञान लिएर आएको छु। यो सामान्यज्ञान 2078 भदौ 16 मा गोरखापत्रमा छापिएको थियो। नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो? बलाधिकृत रथी प्रभुराम शर्मा। 2078 भदौ 24 देखि कार्यकाल सुरु हुने गरेर नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति कार्यभार सम्हाल्दै आउनुभएका बलाधिकृत रथी शर्मालाई सो पदमा नियुक्त 2078 भदौ 11 गते गरिएको। नेपाली सेनामा 37 वर्ष बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनीतिक शास्त्रमा एमफिल गर्नुभएको। जनवादी गायक जेबी टुरे जुठबहादुर खड्कीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 भदौ 10। माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2078 भदौ 9। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको। अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय, राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका। संयुक्त राष्ट्रसङ्घ, European Union, DANIDA Programme Support Unit Nepal, Swiss Agency for Development and Cooperation SDC, Norwegian दूतावास, आइएनजिओहरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास सङ्गठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेका। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वको बेला सन् 2002 मा र त्यसपछि सामान्य परिमार्जनसहित सन् 2007 मा जारी गरिएको। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2077 फागुन 22। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको। राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3वटा। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्था र मकवानपुरको मयूरधाप। आयोगको 2077 चैत 9 को बैठकले ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको। यी औद्योगिक क्षेत्र आयोगको आयोजना बैंकमा समेत समावेश भएका। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको। 50 करोड रुपियाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्ड उल्लेख रहेको हो। प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको गोर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29। 2074 असोज 25 को संसद बैठकले यसबारे विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायले को सदस्य बन्न बाटो सहज भएको। संसदबाट अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारे विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अगाडि बढ्न सकेको थिएन। यससँगै यससँगै नेपाल दक्षिण एसियाबाट आइरनको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। सार्कका सबै सदस्य राष्ट्रसहित कुल 165 मुलुक सो नियोगको सदस्य बनेका। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? 2074 भदौ 5। पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? 2074 कार्तिक 12। दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? Multidrug therapy. बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। रावलपिण्डी रेजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 1938। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20। राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26। राष्ट्रिय आयोजना बैङ्क कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाहरू मात्र बजेटमा प्रवेश पाउने। एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? सन् 1989। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओमेग। साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। साओमेगलाई सन् 2019 फेब्रुअरी 20मा सार्वजनिक गरिएको थियो।
यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र जस नोटिफिकेसन अन गर्नुभयो भने नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूले थाहा पाउनुहुनेछ। र सुधारका पक्षहरूमा सुधार गर्नुपर्ने छ भने कृपया कमेन्टबाट सुधारका लागि सुझाव दिनुहोला। धन्यवाद।